ल, अहिले हाम्रो साथमा हुनुहुन्छ नोमन राई, दार्जिलिङबाट विजय हासिल गर्यो है। यो जुन विजय पाउनुभयो तपाईँले, यो विजयको श्रेय कसलाई दिनुहुन्छ?
सम्पूर्ण दार्जिलिङको जनतालाई, प्रत्येक मतदातालाई है, प्रत्येक तपाईँको जुन मतदाताले आज त्यो विश्वास राखेर कि यो दार्जिलिङको जुन विगतमा 2017 सालदेखि यता भनौँ भने हामीले एउटा जुन एउटा दमन नीति सहेर सप्रेसनमा बस्नु परेको जनताको आज कहीँ न कहीँ जित भएको छ। तर जतिजना मतदाताले भोट खसाले, जतिजना पनि आज अपोजिसन पार्टीका आज धेरैजना कार्यकर्ता, आज नेतृत्वहरूलाई म यही भन्न चाहन्छु, यो एउटा पार्टी पार्टीको जित हार, एउटा जित्नै पर्छ, एउटा हार्नै पर्छ। तर सम्पूर्णलाई म यति नै भन्न चाहन्छु कि यो गोर्खाहरूको जितको निम्ति चाहिँ सबै नेतृत्व एक जग्गा आएर चाहिँ पहाड तराई डुवर्सको एउटा राम्रो भविष्यको निम्ति मिलेर काम गर्नुपर्छ भन्ने चाहिँ म सबैलाई चाहिँ अपिल गर्छु।
र कति आशा अपेक्षा राख्नु भएको छ कि यो मार्जिनमा चाहिँ तपाईँले चाहिँ जित हासिल गर्छ भनेर चाहिँ?
होइन, टाइट थियो कम्पिटिसन, सबै प्रार्थीलाई नै थाहा थियो कि एउटा टाइट कम्पिटिसन हुन्छ भनेर।
कमेन्ट
तर हामी एउटा जित चाहिँ पक्कै हुन्छ भन्ने एउटा पार्टीको प्रार्थीको रूपमा एउटा कन्फिडेन्ट थियौँ।
कन्फिडेन्स चाहिँ त्यति
हामी अरू जस्तो ओभर कन्फिडेन्ट चाहिँ थिएनौँ, कन्फिडेन्ट चाहिँ थियौँ है।
ओभर कन्फिडेन्स छैन।
र आज जति पनि एउटा डिफ्रेन्सेसले आज जिते तापनि म सम्पूर्ण अन्य पार्टीको उम्मेदवारलाई पनि त्यही भन्न चाहन्छु, भारतीय जनता पार्टीको उम्मेदवारको जितलाई मात्रै नहेर्ने, भारतीय जनता पार्टीको एउटा सिम्बल हो, एउटा प्रार्थी हो। तर हामीसँग जोडिएको धेरै कुरोहरू छ जसले चाहिँ अब हामी भारतीय जनता पार्टीसँग अघिको दिनमा गएर अब मिलेर एउटा यो जुन लामो सङ्घर्ष छ यसको कहीँ न कहीँ पहाड तराई डुवर्सको निम्ति चाहिँ अब एउटा मिलेर काम गरौँ भन्ने अपिल गर्छु।
सबसे पहिला के काम गर्नुहुन्छ अब चाहिँ? किनकि अब त जित्नु भयो, धेरै वादा गर्नुभयो जनता बिचमा गएर होइन, यो गर्छु त्यो गर्छु, जिते पनि खारेज गर्ने हो भनेर। सबसे प्रथम जनताको हितको लागि चाहिँ के कस्तो खाले पहल गर्ने हुनेछ?
जिते त खारेजै भयो नि अब।
अब त खारेज है जिते।
आज अघि जुन काउन्टिङ भयो होइन, 190 भन्दा बढी सिट आज भाजपाले आज सरकार गठन गर्यो।
हजुर हजुर
जिते तपाईँ मोरल ग्राउन्डमा चाहिँ खारिज भयो भनेर चाहिँ बुझ्दा हुन्छ, सम्झिँदा हुन्छ।
अच्छा,
टेक्निकल कुरोहरू 6-7 महिना अझै उता के गर्ला त्यसको लागि अब अझै उहाँ त्यो जति पनि लालकोटीमा बसेर सभासदहरू छ उहाँले जान्दछ र त्यो सबमा जान्नु चाहँदैन। तर यो जुन व्यवस्था छ यो व्यवस्थाको परिवर्तन हुनुपर्छ भन्ने जुन लामो सङ्घर्ष थियो यो सङ्घर्ष चाहिँ आउने दिनमा अब यो पुरा होस् भन्ने चाहिँ एउटा यो सङ्घर्ष रहन्छ।
र तपाईँको बारे ठुलो यस्तो चिज चाहिँ के छ? किनकि जुन प्रकारले पिपिएस भनिरहेको छ, यो कति समय लाग्छ होला जनताको हितको लागि आउनुको लागि? किनकि तपाईँले भनिराख्नु भएको थियो एउटा कुनै व्यवस्था आउनेछन् जिटिएको होइन, त्यसमा र समय अब जनताले अझै कति समय चाहिँ प्रतीक्षा गर्नुपर्छ?
गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको मियाद सक्नु अगाडि चाहिँ नयाँ व्यवस्था लागू हुनुपर्छ। यो हाम्रो पहिलादेखिको सङ्घर्ष हो। अब त झन् डबल इन्जिन सरकार भएपछि अवश्य 2027 भन्दा अघि एउटा नयाँ व्यवस्था हुनुपर्छ भन्ने जुन लडाइँ छ, सङ्घर्ष छ, अवश्य भारतीय जनता पार्टीले उहाँको नेतृत्वमा यो पहाड तराई डुवर्सको समाधान गर्छ, यति चाहिँ हामी विश्वास राख्छौँ।
ल हुन्छ, हाम्रो पनि धेरै धेरै शुभकामना छ तपाईँलाई, बधाई छ। ल हुन्छ, thank you so much.
Welcome to Delhi World Public School, Siliguri, grooming future leaders for the changing world. From nursery to class 12, we nurture young minds through holistic education, innovative teaching, and strong values. All under the CBSE curriculum, with world-class infrastructure, modern classrooms, and dedicated faculty, we prepare your child not just for exams, but for life. Experience the perfect blend of academics, co-curriculars, and personal growth in a safe and vibrant environment boarding facility available for students who wish to learn and grow beyond the classroom. Located at Ambari Belakoba Road, Siliguri. For more information and to secure your child's future, call 865-3003922 today. Delhi World Public School, Siliguri, where every child shines.